बाटै थुन्ने रहेछ यार। ऊ त्यो माथि होइन त। ल काठमाडौँ जाने बाटै थुन्ने रहेछ त।
उता नि छ अरे, खै उता नि यता हटाउनु। उता नि छ भने हेर्नु त।
हेर त माटो अझै पनि झरेर पुरा पहाडै खसेछ है। ऊ त्यो बिजुलीको पोल हेर, बिजुलीको पोललाई नै उता धकले है।
लाइन छैन।
लाइन त छैन तर यो चाहिँ ठुलै डिस्को रहेछ क्या। काठमाडौँ जान लागेको है, बाटोमा पहिरो गएर बाटो पुरै ब्लक, हिँडेर पारी जाने पनि छैन बाटो। त्यो पहाड छ गलेहा।
अन्त निकालिसकेको रहेछ, उताबाट निकालेर रहेछ।
कालीखोला पुलको छेउमा आएर बसेको, वेटिङमा बसेको करिब कति आधी घन्टा जति भयो। अझै हुँदैछ, कति बेर लाग्ने हो हेर्दै जाउँ। काठमाडौँ हिँडेको जागिरतिर फेरि घरतिर फर्किने अवस्था पो आउला कि जस्तो हो। सकेसम्म जान्छौँ हामी। भोक लागेर खाएको। डेढ घन्टा भयो, डेढ घन्टा कुरेको, डेढ घन्टा भयो। अब मुख धुन पर्यो, मुख धुने यार।
सफा पानी झन्।
पानी खानु बोतल त ठुलो खान्छ। कालीखोलामा, कालीखोलामा जानु पर्यो बेसरी, कालीखोलामा पहिरो झऱ्यो त्यसरी, कालीखोलामा।
घाँटीतिर नि नुहाए पनि हुन्छ।
हँ?
नुहाए पनि हुन्छ शीतल।
हुन्छ।
गर्मीमा जान्नु म भन्दैछु भने।
त्यहाँ भित्र त ऊ रहेछ।
कति झऱ्यो यार। परेको तिनीहरूले है
टन्नै पऱ्यो।
थुप्रो। हेलो साथीहरू, हजुरहरूलाई जति पनि देखाइरहेका छौँ, हामी काठमाडौँ जाँदै थियौँ। आज 28 गते हामी दुईजना काठमाडौँ जाँदै थियौँ। म जबतिर पनि फर्किँदै थिएँ। अब बाटोमा कालीखोलाभन्दा जस्ट पर जुन पहाड नै तल झर्या रहेछ, पहाडको आधी होइन, बाटो पुरै पुरिन गएको भएको भएर त्यहाँ पुरै टालिएको रहेछ। हामी जान सकेनौँ अहिलेलाई। अझै केही घन्टा हामी कुर्छौँ, यदि सम्भव भएसम्म हामी काठमाडौँ पुग्छौँ। हामी जलविरे झरना जाँदैछौँ है। जलविरे झरना, जलविरे पनि नजिकै छ। अलिकति एकछिन फर्क्यौँ हामी, 10 मिनट फर्किसकेपछि जलविरे झरनातिर हामी आयौँ। ऊ त्यो जलविरे झरना हो, यो जलविरे ठाउँ हो। यो ठाउँ, यो माथिको यो चाहिँ जलविरे झरना हो। त्यहाँ चाहिँ हामी जान्छौँ। त्यहाँ जानको लागि बिचबिचबाट चाहिँ यो बाटो छ, यो हो, त्यो बाटो हुँदै ल ल यो चाहिँ इच्छा कामना गाउँपालिका 6 जलविरे चितवन प्रवेश गर्ने ठाउँ हो। हामी प्रवेश गर्दैछौँ।
50 रुपियाँ हो।
हजुर,
एकजनाको 50 रुपियाँ हो।
झरना हेर्न पनि यस्तो। अनि कहाँ जान्छ त्यो पैसा?
गाउँपालिका।
हजुर, गाउँपालिकाले उठाउने?
हजुर।
ल, गाउँपालिकाले त झरना देख्नै नहुने रहेछ त, जता पनि पैसा, जनतालाई त खतम पार्यो त, हो कि होइन भन्नु त?
खै अब बाटो बनाउनु पर्यो, सरसफाइ गर्नु पर्यो।
ल, जाम हेर्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले। हो, वहाँदेखि त्यहाँबाट सबै यो जाम छ। यो जाम हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्रिशुल खोला।
यो पछाडिको यो त्रिशुली नदी छ। त्रिशुली नदीको यो चाहिँ हामी जलबिरेमा छौँ। यहाँबाट लगभग 3-4 किलोमिटर पछि कालीखोला आउँछ। त्यो कालीखोला ठ्याक्कै कालीखोलामा चाहिँ पहिरो गएर रोकेको छ। एकदम भिड छ। त्यही भएर हामी चाहिँ अहिले आउँदैछौँ जलबिरे झरनातिर। यो जलबिरे झरना जाने बाटो, लामो झरना 850 मिटर अगाडि। ल, यो घाम भएको पनि अब त्यहाँ गएर चाहिँ शीतल हुन्छ। त्यो झरनाले पक्कै शीतल गर्नेछ। हामी झरना आयौँ। झरनामा हामी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथि त्यो झरना। हामी जानु पर्यो झरनातिर। यताबाट हेरौँ पहिला। भन के झरना
पानी व्यवस्था गर्नु पर्यो यार।
बहुत सुन्दर छ यार, हेर त। ल हेर्नुहोस् साथीहरू, झरना पछाडि कति राम्रो मनमोहक झरना। ल हेर, यो बाटो नरोकेको भएदेखि यो हेर्न पाइन्थेन। ल हेर्नुहोस् झरना, मेरो टाउकोबाट झरे जस्तो। ल हेर कस्तो बहुत अच्छा, वाह।
यसरी हावा चल्दो रहेछ है पछाडिको एकदम। यसले यस्तो हावा चल्ने, हावै सिधा आउँदो रहेछ यसरी है। यस्तो रहेछ जलविरे झरना। अब हामी यसो नुहाइ धुवाइ गर्न जान्छौँ। नुहाइ धुवाइ गरेको त राख्नु हुँदैन होला। विशेष के लाग्यो ल भन तिमीलाई?
मलाई झरना।
झरनामा नुहाएर नि आइयो, त्यहाँनिर के चाहिँ देख्न पाइँदो रहेछ ल भन।
आँखामा पानी परेपछि इन्द्रेणी देखिँदो रहेछ, इन्द्रेणी।
त्यही त, आँखामा पानी आएपछि इन्द्रिय देखिन्छ रे, भ्यापोराइजेसन हुन्छ नि। एकदम नुहाइ धुवाइ गरेर अहिलेसम्म बाटो कुरेको ड्रइङ छ, भर्खर साथीहरू यहाँ आएको छ। भ्यापोराइजेसन होइन त? फेरि नुहाउन मन लाग्यो? फेरि नुहाउन मन लाग्यो?
एकछिनपछि फेरि
एकछिनपछि फेरि नुहाउने। अहिले चाहिँ हामी कति घन्टा कुर्यो रे यहाँनिर?
कति बज्यो अहिले?
अहिले चाहिँ नै नदेखिकन
1 बजे।
1 बज्यो,
भनेपछि हामी कति बजे?
3 घन्टा।
10:30।
आउनु त 9:30 बजे नै आएको हो, त्यही 10, 10:30तिर हिँडेको,
10 बजे आएको थियो। 11, 12, 1, 3 घन्टा भइसक्यो।
3 घन्टा। बिहानदेखि आएको मान्छे पनि कुरेर बसिरहेको। हामी चाहिँ नजिकै झरना भएर झरनाको चाहिँ स्वाद लिइरहेछ। ल हेर्नु, यो
झरनामै गयो यार।
झरनामै पुग्यो। त्यो मान्छे झरनामै पुग्यो। त्यो कस्तो हावा चलेको है त्यसरी। जाम जाने कहाँ गएको अरे हामी?
झरनामा
झरनामा के के गर्यौ त?
रमाइलो।
रमाइलो गर्यो। के गर्ने, काठमाडौँ अब बिहानै हिँड्यो, यस्तै छ, के गर्ने। तर पानी चाहिँ हल्का बुरुर परिरह्यो है, पानी आइरहेछ। तर यो झरनाको पानी हो क्या
झरनाको पानी हो।
है? पानी आएन, झरनाको पानी, झरनाको पानी। भ्यापर चाहिँ यो झरनामा एकदम राम्रो आउँदो रहेछ साथीहरू। त्यही भएर यहाँ चाहिँ घुम्न आउन सक्नुहुन्छ हजुरहरू। राम्रो लाग्यो। नुहायौँ, नुहायौँ त फोटो खिचियो, राम्रो राम्रो फोटो खिचियो। काठमाडौँ जानको लागि बाटोमा कुर्दैछौँ, 4 घन्टा भइसक्यो हामी रोकेको। जलबिरे झरनामा हामी नुहाइ धुवाइ खाजा पनि खाएर बस्यौँ। के गर्ने, उता गएर फोटो खिच्न जाऊँ न।
यस्तै थियो हाम्रो जीवन, यस्तै थियो हाम्रो जीवन, रोएर बाँच्ने जिन्दगी थियो। ल र दामी हुन्छ क्या यहाँ त। हामी पो त्यहीँ नजिकैबाट आएछौँ, तर मान्छे कति त टाढा टाढाबाट आएको हुन्छ नि त। विचार पुऱ्याउनु पर्ने रहेछ। यो बर्खायाममा बाढी पहिरोदेखि लिएर यस्तो कुराहरूलाई चाहिँ समयमै सोच्नै पर्ने रहेछ। आज हामी पनि बाइकमा आउने पनि रोक्यौँ भने टाढा टाढाबाट आउनु भएको छ है, कति गाह्रो होला ल भन त। बाटोमा ट्रक ड्राइभरहरूले त आफै खाना पकाएर आफै खाने। ल हामी सिँढी झर्दैछौँ। नयाँ भ्यू, नयाँ लुक्स, एउटै झरना विभिन्न किसिम एङ्गलबाट हेर्नलाई अर्को सिँढी पनि यहाँनिर ठाउँ बनाएर रहेछ। राम्रो झरना यार, यहाँबाट दामी देखिँदो रहेछ, राम्रो झरना देखेछ। हामी काठमाडौँ जान लागेको थियौँ, बिचमा पहिरोले बाटो ब्लक भएर हामी काठमाडौँ जान सकेनौँ, किनकि क्रस गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि हामी बाइकमा जान सकेनौँ र धेरै समय लाग्छ भन्ने कुराहरू त्यहाँ हामी देख्यौँ, हेऱ्यौँ, त्यही भएर हामी फर्क्यौँ। र अर्को फर्किनुको कारण के छ भन्दा बिचमा पानी पनि पर्यो, बिचमा त्यहाँ बस्दाखेरि पानी पनि पर्यो। पानी परेपछि त सबैलाई थाहा छँदैछ, पहाडको ठाउँमा पानी पर्यो भने धेरै हामी बसिरहन हुँदैन, उसै त त्यतिकै झरिरहेछ होइन। त्यो भएर हामी तुरुन्तै घरतिर फर्क्यौँ। काठमाडौँ नगए पनि हामी बिचमा चाहिँ त्यहीँनिर छेउमा अवस्थित जलबिरे झरना चाहिँ हामी घुम्यौँ, नुहायौँ त्यो गर्मीको मौसममा। अनि फेरि फर्केर काठमाडौँ जान लागेको थियौँ। त्यसपछि हामी बाटो नखुल्ने अवस्था जस्तो भएको भएर फेरि फर्क्यौँ घरतिर। सम्पूर्णलाई धन्यवाद, यति हेरिदिनु भयो त्यो भ्लग। आज घुमेको ठाउँ पनि हेरिदिनु भयो, धन्यवाद हजुरहरूलाई। र अहिले हामी दासढुङ्गा नजिक यो पुलमा छौँ। यो पुलमा बसेर यहाँ चाहिँ पानी अलि रोकेको रहेछ, यहाँ एकछिन बस्यौँ। अब हामी घरतिर लाग्छौँ। जहिले यो खुल्ला हुन्छ त्यसपछि फेरि हामी काठमाडौँ फेरि आउँछौँ। यति भन्दै सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद शक्तिमान कुमाल युट्युब च्यानलको तर्फबाट। र हेरिदिनु भयो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। र यति हेरिदिनु भयो, सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुर सम्पूर्णको लागि नमस्कार, सलाम, ओके बाई।